ढिकुर पोखरीमा रहेको अन्नपूर्ण गाउँपालिकाको यो कार्यालयमा आइपुगेका छौँ। हजुरको नाम?
मेरो नाम सर्वराज भण्डारी। सबै यहाँ वरिपरिको लागि पोखराभन्दा पहिला नजिकको हस्पिटल भनेर यसलाई बनाएको हो। ढिकुर पोखरी नाम त यो त धेरै छ यसमा है। तपाईँको इतिहास हेर्दाखेरि यसमा यो भण्डारीको एउटा ढिकुरे भन्ने मान्छेले बस्ती तल थियो पहिला, अनि पानीको अभावको कारणले गर्दा उहाँले समाजसेवाको लागि भण्डारीहरूको हाम्रै जिजु बाजेले त्यो बस्ती बसाल्न र मान्छेहरूलाई चाहिँ सेवा सुविधा पानीको कमी कम गर्नको लागि उहाँले यहाँ खन्नु भएको हो।
हजुर,
यो धेरै पहिलाको कुरा हो।
कहाँ माथि छ पोखरी?
पोखरी चाहिँ यहीँ नजिकै छ।
ए।
अनि अर्को कुरा के छ भने राजाको ढुकुटीबाट ल्याएर खनेको भएर यसको नाम ढिकुर पोखरी रह्यो भन्ने कुरा पनि छ है। यसमा होटलहरू हाइवेमा चाहिँ होटलहरू राम्रै छ, बस्ने ठाउँ खाने ठाउँ, जस्तो हाम्रो भण्डारी रेस्टुरेन्ट भयो, त्यसपछि हाम्रो यतापट्टि गोरेदाईको चुइनीपर रेस्टुरेन्ट, यो होटलहरू चाहिँ अब लगभग नेपालमै फेमस होटलहरू हो, यहाँ मात्रै होइन।
हजुर।
किनभने यहाँ विकास नहुनको कारण एउटा के रहेछ भने यहाँ हाम्रो 50 रोपनी जति जग्गा बाहिरको मान्छेले लिनुभएको छ होइन। त्यहाँ न बस्ती बसेको छ, न रेस्टुरेन्ट छ, न होटल छ, न केही छैन क्या। तर त्यहाँ अलिकति बढी जग्गा बाहिरको मान्छेले लिएर राखेको भएर न त्यहाँ खेती गर्न पाउनु न चाहिँ केही पनि नभएको कारणले धेरै वर्ष अगाडिको कुरा हो यो। जब हाम्रो चाहिँ यो बाटो बन्यो, भनौँ हाइवे बन्यो यहाँबाट बागलुङ जाने, त्यहाँभन्दा पहिला नाउडाँडा एकदम पर्यटकीय हिसाबले एकदम राम्रो। यसको मतलब जब बाटो आयो त्यहाँबाट हाम्रो चाहिँ यो नाउडाँडा यो वरिपरिको ढिकुर पोखरीको विकास धेरै कम भएको छ, किनभने पर्यटकीय हिसाबले कम भएको छ भनौँ होइन। अनि त्यसको लागि चाहिँ अब पहिला जो घान्द्रुकभन्दा बढी चल्ने ठाउँ हो यो।